www.newslaya.com.
So तपाईँको नाम?
मेरो नाम तारा गिरी।
कति वर्षदेखि यो गाडी व्यवसायमा हुनुहुन्छ?
3 वर्षदेखि।
यो तपाईँको आफ्नै गाडी तपाईँले कसरी किन्नुभयो?
यो मेरो लोनमा हो।
लोनमा किन्नुभयो।
हजुर।
कति रुपियाँ हालेर किन्नुभएको थियो?
मैले 20 लाख गाडीको मूल्य र अरू यताउति गर्दा 1.5 लाख गरेर 21.5 लाखमा गाडी लिएँ।
अनि अहिले कति तिरिसक्नुभयो त?
अब लगभग मैले सकेको अब बाँकी थोरै पैसा बाँकी छ, 5-6 महिनाभित्र तिरिसक्छु होला।
अब तपाईँ आफै पनि गाडी चलाउन सक्नुहुन्छ, तपाईँले यो गाडी किन्नुभएको छ, ड्राइभर राखेर विभिन्न ठाउँहरूमा जानुहुन्छ विभिन्न सामानहरू पुर्याउनको लागि, अनि कस्तो लाग्छ यो काम?
राम्रो छ, त्यस्तो नराम्रो त केही छैन होइन, सबै कुरा राम्रो छ। अब देख्ने मान्छेले पनि भरपुर अब भनौँ न जे जस्तो काहीँ अब अप्ठ्यारो पर्दाखेरि सघाउनु भएको छ बाहिरी व्यक्तिहरूले नि होइन। अनि अब ड्राइभर पनि अब लोड अनलोडको लागि चाहिन्छ। मैले अब ढुवानी गाडीमा अब किन अब खलासी राखेर मात्रै हिँड्दाखेरि रात साँझ हिँड्दाखेरि अब बाटो अप्ठ्यारो के पर्ला होइन, यसको कारण पनि मैले ड्राइभर राख्नु परेको हो होइन।
जे होस्, आवश्यकता पऱ्यो भने आफै पनि गाडी कुदाउन त सक्नुहुन्छ।
सक्छु।
जस्तो एउटा ड्राइभरलाई राखेर हिँड्नुहुन्छ विभिन्न ठाउँमा, राति पर्ला, गाडीहरू बिग्रेला, अनि त्यो अवस्थाको सामना चाहिँ कतिको गर्नु परेको छ?
त्यो अब बिग्रिने चाहिँ परेको छैन अहिलेसम्म। म आफै ग्यारेजमा जान्छु, अब कतै गाडीको आवाज आएको यताउति म थाहा पाएर आफैले गाडी लिएर गएर चाहिँ म त्यहाँ सर्भिसिङ गराएर आउँछु, के हुँदैछ हेरिदेऊ भाइहरू भनेर अब ग्यारेजको भाइहरूलाई मैले अब सबै कुराहरू भनेर गाडी चाहिँ हेरिराखेको छ। त्यो चाहिँ अहिलेसम्म 3 वर्षको पिरियडमा आएको छैन। र अब बाँकी बाटोमा कहिलेकाहीँ अब फस्ने अनि त्यसलाई निकालेर ल्याउने चाहिँ निकालेर ल्याएको छु। एक पटक मात्रै ट्र्याक्टरले तान्नुपर्ने भएको छ, नत्र भए आफैले माटो साटो भरेर निकालेर ल्याएको छु। मैले रात साँझ जतिखेर पनि गाडी घरमै ल्याएको छु।
जस्तो अब धेरै महिलाहरू चाहिँ ब्युटी पार्लर सिक्ने होइन, अनि सिलाइ कटाइ सिक्ने र त्यहीसँग सम्बन्धित व्यवसाय गर्ने गर्नुहुन्छ। तपाईँ चाहिँ गाडी क्षेत्रमा प्रवेश गर्नुभयो, यो चाहिँ खास गरी महिलाले भन्दा पनि पुरुषले गर्ने काम भनेर चिनिन्छ।
हजुर।
किन यही पेसा चाहिँ रोज्नुभयो?
अब मलाई चाहिँ अब म बच्चा हुँदाखेरि नि मदेखि नै मलाई अलिक गाडीमा अलि इन्ट्रेस्ट लाग्ने होइन, इन्ट्रेस्ट लाग्थ्यो। अब अरूको गाडी देख्दा नि खुसी हुन्थेँ, रमाउँथेँ, अनि गाडी एउटा किनेर चढ्छु भन्ने जस्तो त्यो मेरो एउटा बचपनदेखिको पनि थियो होइन। अब गाडी किनेर अब चढ्ने भन्दा नि त्यो अब समयले साथ दिएन, अब ढुवानी गाडी किनेर अब काम गरिरहेको छु गाडीले, जस त्यो मेरो बच्चादेखिकै हो।
अनि त्यस्तो असुरक्षाको सामनाहरू ठाउँ ठाउँमा गर्नु परेको छ कि छैन? अब प्रायः सबै ठाउँमा गाडी क्षेत्रमा त पुरुषहरू मात्रै हुनुहुन्छ।
त्यस्तो केही भएको छैन, एकदम फुल्ली मलाई चाहिँ ट्राफिक प्रहरीदेखिबाट लिएर गाडी लाइनको भाइहरूले काहीँ जस्तो मेरो सामानले अब टायरै पड्क्यो भने नि मेरो सामानले नधान्दाखेरि मैले हात दिँदाखेरि म अब एकदम ह्याप्पी भएर चाहिँ भाइहरूले गाडी रोकेर अब दिदीको गाडीलाई अब यसरी गरिदिउँ अथवा एउटा लेडिज नचिनेकै रहेछ भने पनि गरिदिउँ भनेर उहाँहरूले चाहिँ धेरैभन्दा धेरै सपोर्ट, अब यो त भन्ने ठाउँै छैन।
गाडी त अब लगभग लगभग ऋण तिर्न लागिसक्नुभयो होइन, अब चाहिँ के छ योजना तपाईँको?
हजुर हजुर। अब गाडी नै थप्ने हो कि भन्ने एउटा एक खालको विचार छ, अब त्यो चाहिँ अब हेर्नुपर्छ।
अनि यो क्षेत्रमा लाग्न चाहने महिलाहरूलाई के भन्नुहुन्छ?
काम गर्दाखेरि हुन्छ, नहुने केही छैन। काम गर्दा हुन्छ, नहुने केही छैन। असम्भव कुराहरू भनेको चाहिँ त्यस्तो देखिएन आफैले गर्दाखेरि पनि होइन। अब महिला दिदीबहिनीलाई त्यही हो, अब घरमा बसेर कुनै एउटा टाइम बिताइरहनु, एउटा टिभी सिरियल हेरेर बिताउनु भन्दा केही गर्दा केही हुन्छ। गाडी लाइन पनि राम्रो छ, नराम्रो छैन। अब उहाँहरूले सोच्नुहुँदो भयो मलाई पनि देख्दाखेरि, तर म चाहिँ हरेक कुराहरू चाहिँ नथिङ भनेर हिँड्छु। कसैले केही भन्ला भने मलाई मतलब पनि छैन। म त उहाँहरूको त्यो अब नराम्रो कुराप्रति म सुन्न मेरो फुर्सद पनि हुँदैन। र त्यसै गरी सबै लेडिजले समग्रमा काम हरेक कामहरू अब अघि बढेर गर्दाखेरि चाहिँ हुन्छ।